हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी फर्स्ट च्याप्टर यानि कि प्रोबाबिलिटीलाई कन्टिन्यू गर्ने क्रममा छौँ र प्रोबाबिलिटीलाई कन्टिन्यू गरिरहँदा हामी एकपछि अर्को गर्दै प्रब्लम सल्भिङ गर्ने क्रममा छौँ है त। अब प्रब्लम सल्भिङ गरिरहँदा हामीले यहाँभन्दा अगाडिको भिडियोमा 2024सँग सम्बन्धित भएर 2024को यो टायर चेक ओइल चेकवाला हिसाब अनि त्यसभन्दा माथिको एउटा चाहिँ हाम्रो बेज थ्योरम्सवाला हामीले त्यसलाई चर्चा गऱ्यौँ होइन। अब त्यो चर्चा गरिरहँदा अब आज हामीले 2023 अगस्त सेप्टेम्बरमा सोधेको यानि कि 2023का सिरिजहरूलाई यो भिडियोमा हेर्नेवाला छौँ है। अब 23 भनिरहँदा हेर्नुहोस् त, 23 भनिरहँदा यहाँ के के भनियो भन्दाखेरि there are three machines ABC भनेको छ, प्रोड्युसिङ यति यति भनेको छ। अब यो अलिकति फरक भइदियो my dear student है, यो थोरै फरक भइदियो। हुन चाहिँ बेज थ्योरम्स भन्ने कुरा मैले देख्दै चिनिसकेँ, तपाईँहरूले पनि चिन्ने बानी हुन्छ। यो बेज हो भन्ने कुरा त तपाईँहरूले पनि, मैले त देख्दै चिनिसकेँ, तपाईँहरूले पनि चिन्ने बानी बसिहाल्छ है त। अब यहाँ माथि अघि के दिन्थ्यो? प्रतिशत दिन्थ्यो होइन भने हेर्नुहोस् है, हाम्रो यो एबिसीलाई पर्सेन्टेजमै दिएको बेलामा हामीले कसरी राख्थ्यौँ? सिधै फलानु probability A is equals to probability B is equals to probability C भनेर हामी लेखाइदिन्थ्यौँ। त्यति कुरा हामीले देखेको होइन भने हेर्नुहोस् त 45, 25 र 3000 गरेर हामीले राखियो होइन त, यसरी राखियो। अब यसरी राखिसकेपछि अब यहाँनिर हेर्नुहोस् है, यसरी राखिसकेपछि अब यहाँ त त्यस्तो दिएको छैन। अब यो 2%, 3% र 4%लाई लिने कुरो पनि त भएन, किनभने हाम्रो पिए अब सुरुमा त्यही सिरिज है, फेरि नबिर्सिने नि, पी सुरुमा पिए हुन्छ, अनि ई अगाडि हुन्छ, अनि पी पछाडि हुन्छ, यति तिनवटा कुरा हुन्छ। अब बीको सिरिजमा पनि यही हुन्छ, सीको सिरिजमा पनि यही हुन्छ, जेको सिरिजमा पनि यही हुन्छ, जे भए पनि यही हो। भनेपछि यो कुरा त हामीलाई थाहा भइहाल्यो। अब हाम्रो यो पिए, पिबी र पिसी गर्दाखेरि चाहिँ अब यहाँ तिनवटा छ नि त, हेर्नुहोस् त एबिसी छ नि त, यो तिनवटा छ भने तिनवटा जोड्दा जहिले पनि 1 भएको हुनुपर्छ। यो सुरुको चाहिँ, यो ई मिसिएको होइन, ई मिसिएको जोड्नु पर्दैन, त्यो जोड्दा 1 हुँदा पनि हुँदैन। तर यो माथिको जुन सिङ्गल सिङ्गल छ नि ए बी र सी, त्यो जोड्दा 1 हुनुपर्छ है, यो कुरा थाहा हुनु पर्यो। अब यति भइसकेपछि होइन, यति भइसकेपछि तपाईँले अब यहाँनिर लेट गर्नु परेन, थ्री मेसिन्स एबिसी छँदैछ। अब यहाँनिर the total article produce चाहिँ कति हुने रहेछ त? पहिलो मेसिनले 2000वटा प्रड्युस गर्यो, दोस्रो मेसिनले 3000वटा प्रड्युस गर्यो र सी भन्ने मेसिनले 4000वटा प्रड्युस गर्यो होइन त। अब यति भनिरहँदा टोटल आर्टिकल प्रड्युस भनेर लेखिदिउँ, लेट गर्नु परेन, नत्र भने लेट गर्नु पर्थ्यो है। ठिक छ, बेस थ्योरम चाहिँ हो, विचार गर्दै गर्नु। Total article produce by three machine, three total article produce by three machines भनेको हाम्रो कति छ? 2000 प्लस 3000 प्लस 4000 is equals to हाम्रो कति भयो त? 2000, 3000, 4000 भनेको 9000 हो। 4 2 6 3 9000, 9000वटा प्रड्युस भएछ हो आर्टिकल पर आवर। यो केमा त? पर आवरमा रहेछ। अब लेख्दा पनि भयो नलेख्दा पनि भयो, फरक चाहिँ पर्दैन होइन। These machine are known to be producing भनेको छ। अब डिफेक्टिभ आइटम थालिहाल्यो, त्यसो हुँदाखेरि यसलाई पहिले हामी के निकाल्यौँ त? प्रोबाबिलिटी चाहिँ probability of article produce by machine A, machine एले नै प्रड्युस गरेको हो भन्ने कुरा चाहिँ प्रोबाबिलिटी अफ, जसरी हामीलाई यहाँ माथि दिएको थियो नि त्यस्तै निकाल्नु पर्यो क्या। यहाँ हेर्नुहोस् त, यो के दिएको छ? The probability of being selected होइन, यति पर्ने, त्यही त हो कुरो। त्यसो हुँदाखेरि ल, त्यसो हुँदाखेरि probability of article produce by machine ABC भनेर निकाल्दा पनि भयो, अथवा the probability of selecting articles is from machine A, is from machine B भन्दा पनि भयो, केही फरक पर्दैन है त। त्यसो हुँदाखेरि अब Probability that the article is from machine A. Machine A को आर्टिकल भयो। अब मेसिन ए को आर्टिकल हाम्रो कति हुन्छ भनेर यसलाई पिए लेखिदिउँ न, हैन? प्रोबाबिलिटी अफ आर्टिकल ए भनेर पिए हामी लेखिदिउँ न। पिए भनेको हाम्रो कति हुने भयो त हेर्नुहोस् त, जम्मा 9000, 9000मा 2000वटा बनाउँछ भनेपछि 2000 बाई 9000, तिनवटा तिनवटा हिँडिहाल्यो, 2 बाई 9 हो, एउटा भयो। अर्को probability that article is from machine B, probability that the article is from machine B, MACHINE, machine B, यसलाई पिबी भनेर भनिन्छ। Is equals to कति हुने भयो भन्दा 3000 बाई 3000 बाई 9000 हुने भयो। तिनवटा तिनवटा काटियो, 3 by 9 is equals to यसले 1 बाई 3 हुने भयो, होइन त? 1 बाई 3 हुने भयो। अब अर्को छ 4000को कुरा। Probability that the article is from machine C, C भनेको पिसी हुने भयो। पिसी भनेको हाम्रो कति छ? 4000, 4000 बाई 9000 गर्नु पर्यो। यो र यो काट्यो, 4 बाई 9 हो। अब यो तिनवटा जोड्यो भने 4 बाई 9, 3 बाई 9 र 2 बाई 9 जोड्यो भने हुने त्यही हो, किनभने 9 9 9 भइहाल्यो, 3 2 5 4 9, 9 बाई 9 भनेको 1 1 हुन्छ सबै जोड्दा, है त। यो प्रोबाबिलिटी हाम्रो आयो, यो सुरुवाती फेज हामीले निकाल्यौँ, ठिक छ। अब सुरुवाती फेज त हामी बेस थ्योरममा जहिले पनि निकाल्छौँ, होइन त। अब लेट गर्ने बेला आएको छ, त्यसो भने लेट गरिदिने। Let E be the event of producing defective item है। E be the event of producing defective item, producing P R O D U C I N G, producing defective, D E F E C T I V E, defective I T E M S items, producing defective items, हैन। अब प्रोड्युसिङ डिफेक्टिभ आइटम्स, ठिक छ। अब डिफेक्टिभ आइटम प्रोड्युस गर्ने हो भने, है त, डिफेक्टिभ आइटम प्रोड्युस गर्ने हो भने यो ई भयो। अब हेर्नुहोस् है, the defective item produce by machine A, defective item कति प्रोड्युस गर्छ त भन्दा 2%, हैन, 2% defective item produce by machine A, हैन त। ल लेखिदिनु, defective item produce by machine A भनिदिनु। Defective item, D E F E C T I V, defective item, probability of defective item भन्दा सजिलो होला नि। Probability defective item from machine A, from machine A, यो भनेको P defective item from machine A, हैन, एबाट आउने डिफेक्टिभ आइटम कति भयो त हाम्रो 0.02, 2% हो नि, हो। अर्को 3%, 4%। अब probability of defective item from machine B हो, भनेको PE by B is equals to 0.03 हो नि। अब probability of defective item from machine C, यो भनेको PE by C is equals to 0.04। यति त हाम्रो आयो, यति नै हो साथी। अब म त्यस्तो धेरै मैले केही भनेको छैन है, मैले धेरै केही भनेको छैन, जति पनि भन्नुपर्ने कुरा अगाडिको भिडियोमा भनेको छु, लामो समय लगाएर त्यसलाई गरेको छु, त्यसलाई कन्सिडर गर्नु होला, हैन। अब एउटै कुरा सबैमा मैले भनिरहँदा पनि त्यो भिडियोको लेन्थ बढाउनु मात्रै हो। एउटै कुरा बार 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 भनिरहनु त भिडियोलाई तन्काउनु मात्रै हो नि त, आवश्यक कुरा भनिहालिन्छ है, नर्मल कुरा।
सबै कुरा एकै ठाउँमा भनिँदैन। ल त्यसो हो भने साथी यो कुरा हाम्रो भइहाल्यो। अब हेर्नुहोस् त साथी, यो भयो। अब one article is selected at random and hour produce these machines are found to be defective. Defective थाहा भयो भने अब probability of producing defective item चाहिँ निकालौँ न त, हो। Probability of producing defective item अब यहाँ निकालिदिनु, त्यति निकालिदिनु। Probability of probability of producing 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 defective item, DEFECTIVE defective item है, प्रोड्युसिङ डिफेक्टिभ आइटम। अब डिफेक्टिभ आइटम प्रड्युस गर्ने भनेपछि के हुन्छ भनिरहँदा प्रोबाबिलिटी ई हुन्छ नि त, डिफेक्टिभ आइटम हो कि होइन। अब किन पिई चाहियो भन्दाखेरि अब यस पछाडि हेर्नुहोस् है, हाम्रो तिनवटा सिरिज मध्ये के छ, सुरुमा प्रोबाबिलिटी ए निकाल्ने, त्यस पछाडि प्रोबाबिलिटी ई बाई ए निकाल्ने, त्यस पछाडि लास्ट यो त गिभन हुन्छ भनौँ न, अब लास्टमा चाहिँ ए बाई ई निकाल्ने, अनि भाग गर्ने त ई हो नि त, अनि ईले भाग गर्नलाई पिई निकाल्नु परेन, नत्र भने त कसरी भाग गर्ने हो। त्यसो हुँदा पिई हामी कसैलाई नसोधी, तिमी मन पराए भने जस्तो कसैलाई नसोधी पिई चाहिँ निकालिहाल्ने, चाहे क्वेसन्सले भनोस् नभनोस् आफैलाई सजिलो हुन्छ, पिई निकालिदिइहाल्ने, ढुक्क हुन्छ। त्यसो हो भने साथी यो कति भयो भन्दाखेरि अब पिई भनेको कति हुन्छ त? प्रोबाबिलिटी डिफेक्टिभ आइटम भन्नाले त ए मेसिनले डिफेक्टिभ दिने सम्भावना प्लस बी मेसिनले डिफेक्टिभ दिने सम्भावना प्लस सी मेसिनले डिफेक्टिभ दिने सम्भावना, तिनैवटालाई जोड्दाखेरि डिफेक्टिभ आउने सम्भावना आउँछ। त्यसो हुँदाखेरि पी मेसिनको डिफेक्टिभ, पी मेसिनले उत्पादन गर्ने सम्भावना हैन, अथवा पी मेसिनको प्रोबाबिलिटी इन्टु पी मेसिनले डिफेक्टिभ पार्ने प्रोबाबिलिटी प्लस बी मेसिनको सम्भावना इन्टु बी मेसिनले डिफेक्टिभ पार्ने प्रोबाबिलिटी हो, प्लस अब सी मेसिनको इन्टु सी मेसिनले डिफेक्टिभ पार्ने प्रोबाबिलिटी, यति तिनवटा जोडिदिने। अब यति जोड्दै गर्दा कति भयो ल हेर्नुहोस् त, माथि 2/9, 2/9 इन्टु 0.02 प्लस 3/9 इन्टु 0.02, 3/9 इन्टु 0.03, बीको त यति हो, प्लस माथि 4/9 छ, 4/9 इन्टु 0.04 हो नि, 4/9 इन्टु 0.04, यति कुरा भयो। अब यति कुरा भइरहँदा यसलाई गुणा गर्नुहोस् त साथी। Where is my calculator? Okay, got it. अब हेर्नुहोस् त, 2/9 भयो इन्टु 0.02 कति भयो हाम्रो? 0.00 तिनवटा 0 4 4 4 4 4 4 4 4 plus 3/9 into 0.03 0.01 0.01 plus 4/9 into 0.04 is equals to 0.01 0.01778 होइन त? अब यो सबै जोडिदिनुहोस्, कति हुन्छ? यति plus 0.01 plus 0.004 4 4 4 4 0.03 0.03 0.03 22 22 यति हाम्रो भयो। यो के भयो त? Probability of producing defective item है। अब हामीलाई सोधेको छ प्रश्न, हेर्नुहोस् है के सोधेको छ। अब one article selected at a random, randomly select गरेको हैन, from an hour productions of these three machines are found to be defective. एउटा आर्टिकल ल्याएको त्यो चाहिँ डिफेक्टिभै परेछ अरे हैन। The article is found to be defective हैन। The probability that article produce from machine one हैन, one article found to be defective. अब निकालिदिउँ, अब रिक्वायर्ड लगाइदिउँ ल, required one article select is defective, then One article select is defective, then probability produced from machine A, probability probability produce it produce from it produce from machine A। अब मेसिन ए बाट प्रोड्युस भयो कि भएन भन्ने कुरा के त? प्रोड्युस ए बाई ई, ई त अघि आइसक्यो। अब यो ए बाई ई भनेको के हो त? हेर्नुहोस् त, निकाल्नु पर्ने त यही हो। अब हामीले अन्दाजीफिकेसनमा पनि यही निकाल्ने हो क्या। जस्तै मानौ यो कुरै बुझिएन, के भनेको भनेको बुझिएन भने सुरुमा हामीले पिए निकाल्ने, त्यस पछाडि अगाडि ई भएको निकाल्ने, त्यस पछाडि पछाडि ई भएको निकाल्ने, सकि त गयो नि, यसैलाई घुमाइ फिराइ त हो। त्यसो हुँदा अब निकाल्ने पालो त यसैको। त्यसो हुँदा अब यो भनेको के त? अब ए बाई ई भन्ने त बुझियो हो, ए बाई ई भन्ने त बुझियो। अब as a conditional probability A by E भनिरहँदा के हुन्छ त? Probability A intersection E by PE, यति गर्न त आउँछ हामीलाई, होइन त? यो भनेको के त भन्दाखेरि अब यो इन्टरसेक्सन भनेको त गुणा हो, के र पी र ए र गुणा। पहिले एसँग के गुणा? ई गुणा। ई त तर कस्तो? ए आइसकेपछिको ई गुणा है, बाई पिई गर्ने हो। अब यो भने कति भयो त भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, अब हेर्न सजिलो हुन्छ क्या मलाई चाहिँ। यो अगाडि अगाडिको त प्लस हो नि त, 0.0044 यी लेख्दा भइगयो नि। अब क्यालकुलेटर थिचेको थिचै गर्नु पर्दैन होइन। 0.0044 by 0.0322 is equals to 0.004444 by 0.0322 is equals to 0.1380, 0.1380, 13.80% सम्भावना, 0.1380 हो। अब यस्तै तरिकाले मेसिन बी हो। मेसिन बीमा के भनेको छ? Probability it produce from machine B, probability निकालिदिने, probability probability it produce it PRODUC produce from machine B, MACHINE machine B। यसलाई के भन्छौँ हामी? प्रोबाबिलिटी ई त पछाडि बी अगाडि, यति नै हो हामीले जानेको। अब यो भनेको के त भन्दाखेरि पिबी इन्टु पिई, तर बी आइसकेपछिको प्रोबाबिलिटी ई, होइन त? अब यो भनेको कति भयो? यी राखेर गरिदिनु। यो भनेको कति भयो? यी राखेर गरिदिनु। अब यो मैले राखिनँ, यो दिनै पछि देखाइरहनु पर्छ भन्ने पनि छैन, यति मात्रै देखाउँदा पनि भइहाल्यो। अब यो कति भयो? 0.01 by 0.01 by 0.0322, 0.0322 यो भयो भनेको कति भयो त? 0.01 बाई 0.0322, यो भनेको हाम्रो 0.31, 0.31 0.55 हो नि। अब प्रोबाबिलिटी, अब अर्को लेखालिदिउँ। Probability probability if probability if होइन इट है, it produce PRODUC produce from machine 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 C, probability CE is equals to probability C into probability E गर्ने हो, तर सी आइसकेपछिको बाई प्रोबाबिलिटी ई, होइन त? अब यो के गरेको भन्दाखेरि or probability A intersection sorry C intersection E by PE गरे त हो नि, यति गरे होइन त? यही हो कुरो। अब यो भनेको कति हो त? सी भनेको हाम्रो यहाँ कति हो हेर्नुहोस् त, 0.001 778, 0.01778 0.0322 हो। अब 0.01778 बाई 0.0322, यो भनेको कति? 0.5522, 0.5522। अब यो तेस्रोबाट पर्ने सम्भावना चाहिँ माथि गयो। यसरी नै त गर्ने हो साथी।
हो। यो अलिकति फरक पर्यो, केही फरक पर्दैन यसले। यसरी नै हामीले राख्ने हो है त। त्यसो हुँदा अब बेस थ्योरम सजिलो हुँदै गयो नि। यसरी नै हामीले बेस थ्योरमलाई कम्प्लिट गर्छौँ। बेस थ्योरम्सको मेन तरिका यही हो। यही तिनवटा कुरालाई सम्झिनु। पहिलो रेन्जमा ए आउँछन् अथवा एबिसी आउँछन्, जोड्दा 1 हुन्छ। दोस्रोमा ई अघि लाग्छ, ए पछि लाग्छ, यो दुईटा गिभन हुन्छ। र अर्को भनेको ए अघि लाग्छ, ई पछि लाग्छ, यो हामीले क्यालकुलेट गर्नुपर्छ। अहिले भर्खरै हामीले क्यालकुलेट गऱ्यौँ, यति नै हाम्रो हुन्छ। अब प्रब्लम त चिनिहालिन्छ नि, के यो चिन्नु भएन र? यो बेस थ्योरम हो भन्ने कुरा चिन्नु भएन र? हेर्नुहोस् त, सबै दिएकै छ त। अब यसको सिनारियो कस्तो हुन्छ भने फरक फरक म्युचुअली एक्सक्लुसिभ केस हुन्छन् जसको सम्बन्धै हुँदैन, तर सम्बन्ध लेखाउनको लागि कमन रिलेसनसिप बिल्ड गरेको हुन्छ। यहाँ पनि त तिनवटा मेसिन छ, हेर्नुहोस् त, यो मेसिन, यो मेसिन, यो मेसिनको केही सम्बन्धै थिएन, तर यो तिनैवटाले डिफेक्टिभ आइटम त प्रड्युस गर्छन्, त्यो डिफेक्टिभ आइटम ल्याएर जोडिदियो क्या। त्यही नै यो बेस थ्योरम्सको मेन समस्या दिने तरिका हो। ल, यो हाम्रो भयो। अब अर्को हेरौँला साथी। अब 2023 कै हामी अर्को प्रश्नलाई हेर्छौँ। 2023 कै हामीले अर्को प्रश्नलाई हेर्ने हो भने यसले के भन्छ भन्ने कुरालाई पनि चर्चा गरौँ। यसले के भन्छ भन्दै गर्दा the table given below is the classify of 100 workers according to the gender and their nature of work. Work nature र जेन्डरको आधारमा हामीलाई दिएको छ। जेन्डर भनेको यहाँ लिङ्गको आधारमा र कार्य प्रकृतिको आधारमा हामीलाई दिएको छ, ठिक छ। अब यसरी दिइराख्दा मेल र फिमेल परे जेन्डरको आधारमा, स्किल र अनस्किल परे यो नेचरको आधारमा। अब यसो भनिरहँदा a person is selected at a random, एक दिन एकताल रेन्डमली सेलेक्ट गरेको, what is the probability that the selected person is skill unskill? यो त कति सजिलो भयो क्या साथी। यो केसँग सम्बन्धित हो? यो कन्डिसनल, DITIONL conditional. किन मैले देखाएको थिएँ नि, जोइन्ट प्रोभाबिलिटी र मार्जिन प्रोभाबिलिटी भन्दा यस्तै चित्र आउँथ्यो कि आउँथेन? अनि जोइन्ट प्रोभाबिलिटी र मार्जिनल प्रोभाबिलिटी के का लागि पढाएको थियो? कन्डिसनलको लागि। Because conditional probability is the ratio between joint probability and marginal probability क्या। कन्डिसनल भनेको रेसियो थिएन त, चर्चा त गरेको नि ऊ बेलामा हैन, हाम्रा जमानामा भनौँ न, थ्योरी पढ्दाखेरि, उहिले त थ्योरी पढ्थ्यौँ नि हामी, अहिले पो हिसाब गर्छौँ हैन। त्यसो हुँदाखेरि अब ऊ बेलामा पढेको यो बेलामा याद आउँदैछ। त्यसो हुँदाखेरि हामीले जोइन्ट प्रोभाबिलिटी र मार्जिनल प्रोभाबिलिटी भनेर भनेकै थियो हो, यो चित्र पनि देखाएकै थियो, त्यस्तै चित्र आयो। भनेपछि अब यहाँ केही हेर्नु पर्दैन, दिएकै छ यो हैन। अब तपाईँले इक्जाममा चाहिँ यो सार्नु, फेरि अब यो क्वेसन्स पेपर त तपाईँले लिएर हिँड्न मिलेन नि त, त्यसो हुँदा तपाईँले यो प्रश्न चाहिँ सार्नु है त। अब अहिले चाहिँ म सार्दिनँ है, अहिले चाहिँ म सार्दिनँ, सोलुसन्स लेखेर गरेँ, तर इक्जाममा EXAM इक्जाममा यो टेबल कापीमा सार्नु है त, यो टेबल कापीमा सार्नु। किन सार्नु? यो क्वेसन्स तपाईँसँग घर आउने हो, यो उता जाने हो, त्यो हुँदा सारिदिराख्नु, गिभन टिपे जस्तो। ल, अब यहाँ लेट चाहिँ तपाईँले गर्नुपर्छ है त। अब लेट गर्नु भएन भने अहिले गाह्रो हुन्छ, किनभने male intersection skill, male intersection unskill लेख्नलाई गाह्रो हुन्छ। त्यसो हुँदा let male and female लेख्नु, male and female, let male and female denoted by A and A complement respectively, RESPECTIVELY respectively, हैन त, respectively, and skill and unskilled denoted by B and B complement, B and B complement respectively, TIVELY respectively होइन त? अब स्किल र अनस्किललाई बी र बी कम्प्लिमेन्टले मानिदिएँ। हुन त ए र बी, सी र डी माने भए पनि हुन्थ्यो, के चाहिँ जान्थ्यो त, मान्न त जे पनि पाइयो नि त, होइन? त्यो तरिकाले मैले मानिदिएँ, सकिहाल्यो। अब a person selected at a random, एउटा पर्सन हो, what is the probability that the selected person is skilled, होइन? The probability of selected person is skilled, Probability selected person is skilled, probability selected person is skilled भनेको पी के त, स्किल्डलाई हामीले के मानेको छ हेर्नुहोस् त, पीबी मानेको छ नि त। PB is equals to total skill, total, अब स्किल कति प्रतिशत भनेको त हो स्किल पढ्ने, total skill by total skill by total worker हो नि त। यो त वर्कर हो कि के हो, वर्कर्स हो। ल, टोटल वर्कर, WORKERS, workers भनेको कति हाम्रो 50 जना बाई 100 जना is equals to 0.5 हो त। 0.5 प्रोभाबिलिटी भनेको हाम्रो 0.5 हो। अब अर्को छ के छ हाम्रो, the selected person is male, दोस्रो नम्बरमा मेल पर्ने सम्भावना हो। Probability selected person is male, probability that probability that selected person is male. अब मेलै हो भन्ने कुरा चाहिँ के भयो त भन्दाखेरि पी मेललाई के मान्या छ, मेललाई के मान्या छ, मेललाई ए मान्या छ हो, मेललाई ए मान्या छ, is equals to के भयो त भन्दाखेरि total male by total worker, total WORKERS workers is equals to कति छ हाम्रो 60 कि कति जस्तो देखियो, 60, ल 60 बाई 100 is equals to 0.6। यति कुरा भयो। यो दुईटा निकाल्न हेर्नुहोस् त के चाहिँ रहेछ, केही नै छैन यो निकाल्न हो। कति चाहिँ सजिलो, यो त सबैभन्दा संसारकै सजिलो हिसाब होला है। यो आएको छ 7.5 मार्क्समा, फेरि होइन हो, यो त टिको लाएरै दिए जस्तो भएन। यति गर्दाखेरि 7.5, यो त टिको लाएर दक्षिणा दिए जस्तो भएन। उसै मार्क्सलाई टिको लाएर लु भो केही कामै, टिको लाएर पैसा पाउनु भनेको दुःखै नगरी पैसा पाउनु भनेको क्या, टिको लाएर पैसा पाउनु पारिश्रमिक पाएको हो त होइन नि त, त्यो त्यत्तिकै पाएको पैसा भने जस्तै क्या, सित्तैमा उसै टिको लाएर भनेको त्यसै फ्रीमा होइन। ल यो अब अर्को छ तेस्रो नम्बरमा, a selected person is a male given that he is skilled. अब ऊ स्किल्ड गिभन स्किल्ड दिइसक्यो भने मेल पर्ने सम्भावना कति हो भनेको छ क्या। अब यहाँ चाहिँ तपाईँको स्किल पर्ने मात्रै सम्भावना, मेल पर्ने मात्रै सम्भावना दियो है, मेल पर्ने सम्भावना मात्रै दियो, ठिक छ। अब चाहिँ तपाईँको कति दिएको छ भन्दाखेरि ऊ तपाईँको गिभन that skill, skill चाहिँ दिएको छ, मेल पर्ने सम्भावना, selected person is a male given that he is skill. तेस्रो नम्बरमा लेखिदिउँ, यो पहिलो नम्बरमा, यो दोस्रो नम्बरमा, अब आउँछ तेस्रो नम्बरमा है। तेस्रो नम्बरमा probability selecting male given that he is skilled. ऊ स्किल भन्ने थाहा भइसक्यो। अब स्किल भन्ने थाहा भइसक्यो भने के हुन्छ प्रोभाबिलिटी हेर्नुहोस् त। मेललाई हामीले के मानेको छ, ए मानेको छ, स्किललाई बी मानेको छ। त्यसो हुँदा ए कति हुन्छ जब कि हाम्रो स्किल हो भन्ने थाहा भइसक्यो।
भन्नुको अर्थ के भयो? P A intersection B by हाम्रो के हुन्छ त? पी बी हुन्छ, होइन त? P A intersection by B. अब हेर्नुहोस् त, इन्टरसेक्सन्स भनेको हाम्रो कति छ? ए र बी को साझा कति छ भनेको मेल र स्किलको साझा कति छ? मेल र स्किलको साझा भनेको 40 हो नि। मेल र स्किलको साझा भनेको 40। अब यो 40 भनेको त नम्बर हो, प्रोभाबिलिटी गर्दा कति हुन्छ? 40 बाई 100 हुन्छ, हो, 40 बाई 100, अथवा यस्तो बाई लेख्दा झुक्क्यो भने 40 बाई 100 हुन्छ। बाई माथि प्रोभाबिलिटी ए इन्टरसेक्सन बी भनेको त 40 मात्रै त इन्टरसेक्सन होइन नि त, 40 is a number पो त। प्रोभाबिलिटी त 40 बाई चाहिँ 800 भएछ, 100 हो, 40 बाई 100 बाई अब प्रोभाबिलिटी बी भनेको कति छ हेर्नुहोस् त, 0.5 त यहीँ छ त, 0.5। यो भनेको कति हो? 0.4 by 0.5 is equals to 80%, 0.8, होइन त? यसरी हामीले गर्नु पर्यो। अब चौथो नम्बरमा हेरौँ साथी, 0.8 मिल्यो, मिल्यो ल। चौथो नम्बरमा हेरौँ। चौथो नम्बरमा के छ भन्दाखेरि a selected person is unskilled given that she is female हो। सेलेक्टेड पर्सन is unskilled, यति त हो। कन्डिसन भनेकै यति नै होला, कन्डिसनल भनेकै यति नै हो साथी। कन्डिसनलबाट प्रश्न आउनु भनेकै यही हो। अब यहाँभन्दा अर्को प्रश्न आउँदैन के अरे। त्यसो हुँदाखेरि probability of selecting S E L E C T I N G, probability of selecting unskilled given that she is female, unskilled, N S K I L L E D, skilled, given that she is female, अब female पर्ने, she is female, M A L E female, होइन त? अब के हुन्छ हेर्नुहोस् त, प्रोभाबिलिटी के चाहिँ गिभन दियो त, फिमेल चाहिँ क्या, given that she is female, ऊ फिमेल हो भन्ने कुरा थाहा भइसक्यो। अब अनस्किल पर्ने सम्भावना निकाल्नुहोस् न भन्दैछ। त्यो जेलाई गिभन that दियो त्यो त तलमुनि राख्ने, त्यो त हामीलाई थाहा छ। अब फिमेललाई के मानेको छ हेर्नुहोस् त, फिमेललाई हामीले ए बार मानेको छ भने ए बारलाई तल राख्ने भन्ने कुरा त थाहा भयो। अब अनस्किललाई बी बार मानेको छ, बी बारलाई माथि राख्नु पर्यो। भनेपछि बी बार निकाल्नुहोस्, जब कि हामीलाई अनि फिमेल दिएको छ, फिमेललाई ए बार मानेको छ है। अब यो चाहिँ मान्या बार हो, फेरि त्यो माथि जस्तो हाम्रो ए कम्प्लिमेन्टलाई 1 माइनस ए गरेर ए कम्प्लिमेन्ट निकाले जस्तो होइन, यो त मानेको मात्रै हो। यसको सट्टा बिसिडिजे मानेको भए पनि हुन्थ्यो है, यो चाहिँ बुझ्ने। अब यो भनिराख्दाखेरि के हुने भयो त भन्दा, अब हेर्नुहोस् त, यो त अनस्किल र फिमेलको चक्कर हो नि त, होइन त? अनस्किल र फिमेलको चक्कर हो। त्यसो हुँदाखेरि अनस्किल र फिमेलको चक्कर भनेपछि हाम्रो के हुने भयो त? Probability A bar intersections B bar by उँधो के छ? ए बार हो नि त, प्रोभाबिलिटी ए बार हो नि। यति त हामीले भन्न सकियो। अब हेर्नुहोस् त, probability A bar intersection B bar भनेको फिमेल र अनस्किलको कमन कति हो? फिमेल र अनस्किलको कमन भनेको त 30 रहेछ, हो, 30 रहेछ। ल 30 रहेछ भने लेखिदिनु 30 बाई 100 बाई पिए भनेको छ, पिए बार भनेको छ। अब पिए बार भनेको, ए बार भनेको के हो? फिमेल। फिमेल भनेको त हाम्रो 40 हो फेरि, हो, फिमेलको टोटल त 40 हो। त्यसो हुँदा 40 बाई 100, होइन? फिमेलको टोटल भनेको 40 हो, 40 बाई 100 is equals to कति भयो यो भन्दाखेरि 0.3 बाई 0.4 भनेको हाम्रो 75%, 0.75। यसरी हामीले गरिदिनु पर्यो। यसलाई भन्छ कन्डिसनल प्रोभाबिलिटी। हामीले यहाँ जम्मा जम्मी पाँचवटा हेर्नुपर्छ। मैले बार बार भन्दैछु, किन बार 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 5 5 5 5 भन्छु भन्दाखेरि तपाईँलाई याद होस्, त्यो च्याप्टरमा के हो के हो के हो के हो भन्ने फिलै नजागोस्, यस्तो क्लियरिटी आओस्, यस्तो क्लियरिटी आओस्, साले पाँचवटा कुरा हो, ड्याङ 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 ड्याङ, यो पछि यो, यो पछि यो, यो पछि यो भन्ने क्लियर माइन्डसेट होस् न, अनि पो इक्जाममा लेख्न पनि मजा आउँछ। के आउँछ आउँछ, कस्तो प्रश्न आउँछ आउँछ, त्यही आउने हो कि पढेकै क्वेसन्स आइरहँदा पनि के भएको भन्ने फिल भयो, त्यो ब्रेन फग भन्छ नि, त्यो ब्रेन फग लाग्यो भने चाहिँ गाह्रो हुन्छ क्या। त्यसो हुँदा क्लियर एउटा मेन्टालिटी बनाउनु पर्यो। क्लियर मेन्टालिटीको लागि म बार बार भनिराखेको छु जम्मा पाँचवटा कुरा। अघि हामीले बेस थ्योरम्सको बारेमा पढ्यौँ, त्यो बेस थ्योरम्सको चर्चा हामीले माथिको क्वेसन्समा पनि गऱ्यौँ। अब यो हामीले जुन गरेका छौँ यसलाई हामी के भन्छौँ? Conditional probability. Conditional प्रोबाबिलिटीमा गिभन द्याटको कन्डिसन आउँछ। कन्डिसनल प्रोबाबिलिटी जहिले पनि हामी A by B, B by C, C by E यस्तो बाई बाईको फर्ममा लेख्छौँ, यो कुरा विचार गर्नु। अनि गिभन that आयो भने त्यो कतै केही नभइकन कन्डिसनल हुन्छ, त्यो कुरा पनि विचार गर्नु। र अर्को कुरा यहाँ राख्दाखेरि तपाईँले यहाँ जति पनि राख्नुभयो नि, यो प्रोबाबिलिटी राखेको है, फेरि यो माथिकोलाई प्रोबाबिलिटी होइन। प्रोबाबिलिटी निकाल्नलाई टोटलले भाग गर्नुपर्छ, विचार गर्नु। प्रोबाबिलिटी निकाल्नलाई टोटलले भाग गर्नुपर्छ। जस्तै यो 40 प्रोबाबिलिटी होइन, त्यही भएर मैले यहाँ 40 बाई 100 राखेँ, टोटल त 100 हो नि त, टोटलले भाग गर्ने हो क्या। 40 बाई 100 राखेँ बाई 50 बाई 100 गर्दा 0.5। यहाँ पनि त्यस्तै गरेँ, 30 बाई 100, 40 बाई 100, यो तरिकाले पनि राख्नु होला। फेरि यसो गरेर 30 बाई 40 गर्दा पनि हुन्छ त आउँछ नि, तर यो तरिका अलिक गलत हो है, यो कुरा पनि मैले भन्नुपर्छ है त। ठिक छ। ल साथीहरू, हामीले 2023 को दुईवटा प्रब्लमहरू समाधान गऱ्यौँ। 2023 चाहिँ 23मा हामीलाई जम्मा जम्मी यहाँबाट कति मार्क्स सोधेको छ भन्दा 2023 को त ब्याक भयो, अनि माथि हामीलाई अघि 2023मा सोधेको छ एउटा 7.5 मार्क्सको यो क्वेसन्स, र उतापट्टि गएर हामीलाई सोधेको छ 5 मार्क्स, भनेपछि 7.5 र 5 भनेको 12.5। अब यो च्याप्टरबाट हामीले तयारी गर्दाखेरि मिनिमम 12.5 र म्याक्सिमम 20 सम्झेर हामी पढ्छौँ र एभरेज बिचमा निकाल्ने भने 15 मार्क्स लगभग यसबाट आउँछ भन्ने कुरा हामीले मनन गर्ने हो, होइन त? अब यति भइराख्दाखेरि 2023 को प्रश्नलाई मैले समाधान गरेँ। अब यही भिडियोमा अरू जोडेर यो भिडियोलाई तन्काउन लम्ब्याउन मैले चाहिनँ। त्यसो हुँदाखेरि 2022 का 21 का प्रब्लमहरू हामी आगामी भिडियोमा छलफल गर्दै जाउँला। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।